नेकपा एमालेको सचिवालय बैठक आज बस्ने भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापाको अभिव्यक्तिपछि एमाले आकस्मिक सचिवालय बैठक बोलाएको हो। सचिवालय बैठक शुक्रबार दिउँसो 1 बजे पार्टी कार्यालयमा बस्ने गरी बोलाइएको हो। उपाध्यक्ष थापाको अभिव्यक्तिप्रति अर्का उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूले आपत्ति जनाएका छन्। पार्टी नीति विपरीत बोलेकाले उनको अभिव्यक्ति र विकसित घटनाक्रमबारे बैठकमा छलफल हुनेछ। संसदीय दलका नेता थापाले रोस्ट्रमबाट सरकार र रासोपाको आलोचना गरेका थिए। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा रासोपाको अघोषित संलग्नता रहेको आरोप उनको छ। उनले दुवै दिनको असामान्य घटनामा किन कसरी संलग्न भइयो र राज्यका तिनै अङ्गका महत्वपूर्ण संरचना जलाउने भएको भन्दै जवाफ मागेका थिए। त्यस्तै अघिल्लो दिन विद्यार्थीलाई युनिफर्ममा आउन कसरी प्रेरित गरी निर्हित उद्देश्य पूरा गरियो त्यसको पनि जवाफ पाउनुपर्ने उनको भनाइ थियो। उनले टीओबी, एआई, एल्गोरिदम लगायतको बलमा आफ्ना अध्यक्षलाई हत्याराको रूपमा स्थापित गरी देश जलाइएको भन्दै असन्तुष्टि प्रकट गरेका थिए। ओलीलाई समृद्धिका नायक भएको दावी गर्दै थापाले आफ्नो पहिचान मेटाउने खलपत्रलाई महानायक बनाएको टिप्पणी पनि गरेका थिए।